खुसीको कुरा, आज खड्ग बहादुर जोगी विदेशबाट नेपाल आउनुभएको थियो, काठमाडौँ आउनुभएको थियो। आज उहाँले काठमाडौँ छोड्दै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ भन्ने यहाँहरू सबैलाई थाहा छ होला। तेह्रथुम जिल्ला उहाँको आफ्नै गृह जिल्ला जो तेह्रथुमको हुनुहुन्थ्यो। तेह्रथुमबाट पारिवारिक अवस्था अलिकति कमजोर भइसकेपछि विदेश बसेर केही न केही राम्रो हुन्छ भनेर उहाँ 70 महिना अगाडि दुबई जानुभएको थियो, युएई जानुभएको थियो। 15 महिना काम गरिसकेपछि उहाँलाई एकदमै नराम्रोसँगले एउटा दशा लाग्छ। फिलिपिन्सको नागरिक जो चाहिँ एक्सिडेन्ट परिसकेपछि त्यो एक्सिडेन्ट देख्नुहुन्छ, उहाँलाई बोलाइसकेपछि त्यो फिलिपिन्सको नागरिकलाई उद्धार गर्न हुँदा उहाँलाई हस्पिटल लान खोज्दाखेरि चाहिँ उक्त बिमारीको निधन हुन्छ र त्यो केस चाहिँ उक्त बिमारीलाई चाहिँ खड्ग बहादुर जोगीले मारेको हो भनेर उहाँलाई कानुन लाग्छ र 55 महिना जेल जीवन, उहाँलाई आजीवन जेल थियो होला। तर सबै नेपालीले ब्लड मनी जो चाहिँ उहाँको लागि चाहिँ पैसा तिरेर 61,94,000 रुपियाँ चाहिँ उहाँको लागि दुबई पठाइएको रकम थियो। उक्त रकम तिरेपछि उहाँ नेपाल आउनुभएको थियो, काठमाडौँ आउनुभएको थियो। आज काठमाडौँको 4-5 दिन बसाइ पछाडि उहाँहरूको जुन यति ठुलो समूहहरू आउनुभएको छ, खड्ग बहादुर जोगीको श्रीमती आउनुभएको छ, दुर्गा सर आउनुभएको छ, लगायत सबै आउनुभएको छ। उहाँलाई आज तेह्रथुम लिएर जाँदै हुनुहुन्छ। योचोटि तेह्रथुम चाहिँ म जान पाइनँ मेरो तर्फबाट चाहिँ, किनभने काठमाडौँमा अत्यन्तै धेरै काम थियो। सिन्धुपाल्चोकको एकजना चेली जो चाहिँ यहाँहरू धेरैले हेर्नुभएको, के पो नामै बिर्सेँ यार, बुद्धिमाया तामाङ। बुद्धिमाया तामाङ जो चाहिँ दुवै मृगौलाबाट पीडित हुनुहुन्थ्यो, उहाँको र लगायत धेरै भिडियोको लागि चाहिँ म अहिले पूर्व जान सकिनँ, किनभने मेरो यात्रा अबको पश्चिमतिरको छ। त्यसकारणले खड्ग बहादुर जोगी दाई आज काठमाडौँबाट घर जाँदै हुनुहुन्छ र धेरैले हेर्न चाहेको भिडियो चाहिँ खड्ग बहादुर जोगी दाईले घर पुगिसकेपछि 82 वर्षीय आमासँग भेटिएको भिडियो। उक्त भिडियो चाहिँ चाँडै नै म तातो खबरमा जसरी पनि उपलब्ध गराएर यहाँहरूसम्म ल्याउने छु र यो भिडियो चाहिँ सबै नेपालीसम्म पुगोस्। उहाँ काठमाडौँ आएको खुसीको खबर सबैले एकदमै खुसी हुनुभयो। धेरै भिडियोहरू पनि मैले तातो खबरमा हालेँ। अब उहाँ गाउँ जाँदै हुनुहुन्छ, आफ्नै ठाउँ जाँदै हुनुहुन्छ, तेह्रथुम जिल्ला जाँदै हुनुहुन्छ। समग्रमा आज उहाँहरू हिँड्नुभन्दा अगाडि थोरै चटक्क सबै नेपालीलाई यो अपडेट दिउँ न त, किनभने तेह्रथुमबाट 5-6 जना आउनुभएको थियो उहाँलाई लिनको लागि। आज उहाँलाई लिएर जाँदै हुनुहुन्छ। सबै नेपालीले एकदमै यो खुसीको कुरा हो। र यतैबाट सुरु गर्छु है त, तपाईँबाटै है। हजुरको नाम चाहिँ फेरि भनिदिनु पऱ्यो है।
मेरो नाम मुकेश जोगी, म यो अभियानको सचिव हो, मूल समितिको सचिव।
सचिव हुनुहुन्छ है। अन्तत यो काम सफल भएको छ। छेउमा बस्नुभएको खड्ग बहादुर जोगीलाई लिएर तेह्रथुम आज जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी लागिरहेछ। जुन हामीले लिएको लक्ष्य थियो, जुन काम जिम्मेवारी लिएको थियो, त्यो पुरा गर्न सकियो, सफल बनाउन सकियो र सबै जनताले सहयोग गर्नुभएको थियो।
हजुर हजुर, यसमा हजुर
आम नेपाली देश विदेशमा बसेर सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि एउटा खुसी दिलाउन सफल भइयो, खुसी लागिरहेछ।
हजुर हजुर, यो अन्तरात्मादेखि नै सबैलाई धन्यवाद दिन चाहनुहुन्छ है।
सबैलाई धन्यवाद दिन चाहन्छु।
70 महिना पछाडि खड्ग बहादुर जोगी गाउँ फर्किँदै हुनुहुन्छ है। 70 महिना अघि तपाईँ गाउँ छोडेको कुरा कमैलाई थाहा थियो होला, आज फर्किएको कुरा सबैलाई थाहा हुँदैछ। तेह्रथुमवासी मात्र नभई सम्पूर्ण नेपालीलाई नै आज तातो खबर मार्फत थाहा हुँदैछ, किनभने तपाईँ जस्ता धेरै छोराहरू हरेक दिन परदेश जानु परेको छ है। कति तपाईँ यस्तो समस्यामा पर्नुहुन्छ र सबैले तपाईँ यस्तो उधार पनि पाउनुहुन्न। कतिपय त हामीले थाहा नै पाइँदैन, कतिपय सबैले मिडियाले सपोर्ट गर्न पनि सकिँदैन, कतिपयको केस हामीले सपोर्ट गरेर पनि नहुने खालको हुन्छ। तर तपाईँ त्यसमा धेरै लक्की हुनुहुँदो रहेछ। सबै नेपालीको माया पाउनुभयो, सबैबाट सपोर्ट पाउनुभयो र त तपाईँ 55 महिनामै नेपाल आउनुभयो है। यो खुसीको कुरा त मैले भिडियो प्रस्तुत गरिसकेको छु। हिजो अस्तिको दिन श्रीमतीसँग भेटघाट भएको भिडियोहरू पनि मैले हालिसकेको छु। आज गाउँ जाँदै हुनुहुन्छ, कतिको आत्तिनु भएको छ?
नमस्कार सबैजना देश विदेश हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू।
हजुर
आज म 70 महिना पछाडि नेपाल टेकेको मान्छे। तपाईँहरूले यो टेकाउने काम भनेको तपाईँहरूको हो, मलाई धेरै सहायता गर्नुभयो।
हजुर हजुर
र आज मेरी आमा पिँढीमा रुँगेर छोराको पर्खाइमा बस्नुभएको मेरी आमा 82 वर्षकी उमेरकी अहिले पिँढीमा बसेर रोइराख्नु होला भएको होला।
हजुर
उहाँको आँसु पुछ्नको लागि म आज काठमाडौँ छोडेर मेरो जन्मस्थानतर्फ लाग्दैछु।
हजुर
र मलाई खुसी त के भन्नु, अब ठाउँै छैन।
हजुर
र मेरा सम्पूर्ण समितिका साथीहरू तेह्रथुमबाट आउनुभएको छ लिनलाई।
हजुर
उहाँहरूसँग अहिले म काठमाडौँ छोडेर मेरो जन्मस्थान मेरा 82 वर्षकी आमाको काखमा
हजुर
सेवा गर्नको लागि म आज तेह्रथुम जाँदैछु।
तेह्रथुम जाँदै हुनुहुन्छ।
तेह्रथुम ओयाकजुङ 8 मजुवा।
एकदमै शुभ यात्रा, राम्रोसँग जानु होला। म अलिकति यता जान्छु, हजुरलाई पनि स्वागत छ है त।
धन्यवाद।
काठमाडौँ बसाइपछि आज तेह्रथुमतिरको यात्रा छ। खड्ग बहादुर जोगीलाई आज तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ। समग्रमा खुसीको त मैले सोध्ने कुरो भएन, सबै नेपाली खुसी हुँदा तपाईँ दुखी हुनुभयो भने त अझ अप्ठ्यारो होला होइन?
खुसीको त सीमै छैन।
के छ, के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ समग्रमा?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने म यो समितिको कोषाध्यक्षमा रहेर काम गरिराख्दाखेरि जति देश विदेशमा रहेर खड्ग बहादुर जोगी बचाउ अभियानलाई सफल पार्न सहयोग गर्ने सम्पूर्ण नेपालीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको सहयोग आज सत्य साबित भएको छ।
हजुर,
यही क्यामेराको अगाडि सत्य साबित भएर खडा हुनुभएको छ।
खडा हुनुभएको छ होइन?
र नेपाली मन, सहयोगी भावनाको मन र यस्ता हजारौँ खड्ग जोगी जस्तो अप्ठ्यारो परेको नेपाली हुनुहुन्छ होला, उहाँहरूलाई पनि यसरी नै सहयोग गरेर तपाईँहरूको सहयोगी हात अझै निरन्तर अगाडि बढिरहोस् भन्न चाहन्छु।
नेपाली छोराहरू है निरन्तर रहिरहोस् होइन, त्यही भन्न चाहन्छु। म यता दिदीमा आउँछु, उता समिति अध्यक्ष हुनुहुन्छ उहाँमा आउँछु, तर त्योभन्दा पहिले यता आइपुग्छु है त, दादामा आउँछु। किनभने खड्ग बहादुर जोगी काठमाडौँ आइपुग्नु भयो भनेपछि सबै उहाँहरू आत्तिएर काठमाडौँ आउन आत्तिनु भयो, किनभने कहिले चाहिँ देखौँला कहिले भेटौँला भनेर उहाँहरू चाहिँ काठमाडौँ प्रवेश गर्नुभयो। त्यसमा चाहिँ कसले गाडी कुदाएर ल्याउनु भयो भन्दा दादाले लिएर पनि जाँदै हुनुहुन्छ। हजुरको नाम चाहिँ?
हजुर, मेरो बुद्ध तामाङ, धरान।
घर चाहिँ धरान भन्नुभयो है।
हजुर, धरान, धरान हाट।
तपाईँले आज चाहिँ उहाँहरूलाई तेह्रथुमसम्मै पुऱ्याउनुहुन्छ?
हजुर, आज मैले उहाँहरूलाई काठमाडौँबाट धरान लिएर जान्छु।
हजुर
धरानबाट उहाँहरू अर्को गाडी चेन्ज गर्नुहुन्छ, उहाँहरू वहाँबाट बोलेरोमा जानुहुन्छ।
हजुर। तपाईँ चाहिँ विदेश जानुभयो कि भएन जीवनकालमा?
म गएको छैन, म गएको छैन, म जानु पनि नपरोस् भन्छु।
जानु भएन है?
म नेपालमा अब के गर्छु भन्ने, म ड्राइभर गाडी चलाएर के गर्छु भन्ने मेरो सोचाइ छ।
हजुर। खड्ग बहादुर जोगी तपाईँ जस्तै एकजना दाई जानुभएको थियो, उहाँ विदेशमा फस्नुभएको थियो, आज नेपाल आउनुभयो। तपाईँले त यी कथा व्यथाहरू खासै देख्नु भएको थिएन होला, तर उहाँहरूको आज मिलन भएको छ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई चाहिँ यो देख्दाखेरि? तपाईँले हाम्रो भिडियो चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
म हेर्थेँ, कोही कोही बेला हेर्थेँ म तपाईँको, हेर्थेँ तपाईँको, तर मैले देखेको थिएँ लाइभ चाहिँ देखेको थिइनँ तपाईँलाई।
हजुर।
आज लाइभ देखेर भेटेर खुसी लागिरहेको छ होइन।
म धरानमा आएर रमेश परसाई भाइको पनि लिएको थिएँ नि, त्यो हेर्नुभयो कि भएन त्यहाँको?
मैले त्यो चाहिँ हेरेको छैन, हेरेको छैन।
त्यो चाहिँ हेर्नु भएन है। अब व्यस्तता पनि हुन्छ होला गाडीमा यताउता होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई एकदम राम्रोसँग लगिदिनु होला है, मजाले पुऱ्याइदिनु होला।
ए हुन्छ हुन्छ।
सबै नेपालीले यति माया साथ सपोर्ट गर्नुभयो, तपाईँले पनि आउनुभयो। त्यस पछाडि म यता दादासँग आउँछु है त, अनि म यहाँ आउँछु, त्यस पछाडि आउँछु। नमस्कार है दादा, कतिको खुसी हुनुहुन्छ?
नमस्ते, म खुसी छु साथी हो।
सुरुमा सोध्नु पऱ्यो है, खुसी हुनुहुन्छ है?
हजुर
आज खड्ग बहादुर जोगी जो छेउमा हुनुहुन्थ्यो उहाँलाई हामीले खोज्नका लागि 5-7 महिना कुद्नु पर्यो है, बल्ल भेटियो। आज गाउँ लिएर जाँदै हुनुहुन्छ है। सम्पूर्ण नेपालीलाई तपाईँ पनि केही भन्न चाहनुहुन्छ होला, किनभने यो हामीमा हो, मबाट भएको होइन, हामी सबैबाट भएको हो है। त्यस कारणले सबै नेपालीलाई हजुरले के भन्न चाहनुहुन्छ?
ठिक छ भाग्यजी। अब यो उहाँ जेल पर्नुभएको 6 महिनादेखि नै हामी त लागेको हो।
हजुर
पछि मात्रै चाहिँ अब ब्लड मनीको कुरा आएपछि हामी यो 5-7 महिनासम्म निरन्तर लाग्यौँ।
हजुर
तपाईँ हामी सबै लाग्यौँ। अब सर्वप्रथम त तपाईँ अब हामी मिडिया मार्फत चाहिँ तपाईँले हामीलाई व्यापक रूपले चाहिँ परिचालन गरिदिनु भयो र अब यसमा चाहिँ यसले पनि अलिकति बढावा दियो र हामी पनि गाउँ स्तरदेखि चाहिँ जिल्ला स्तरसम्म व्यापक रूपले लाग्यौँ र अब विभिन्न चाहिँ गाउँका साथीभाइ, अब जिल्लाका साथीभाइ र देश विदेशका साथीभाइहरूले चाहिँ व्यापक रूपले चाहिँ सहयोग गर्नुभयो र छिटो छिटोभन्दा छिटो चाहिँ यहाँ यो चाहिँ के अरे रकम पुर्याउने सहयोग गर्नुभयो।
हजुर हजुर।
उहाँहरूलाई म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उहाँलाई मजाले लिएर जानु होला गाउँमै।
हजुर
अब खड्ग बहादुर जोगी जस्ता अरू छोरालाई पनि हामी देशमै राख्नुपर्छ है, देशमै के गरेर उहाँलाई अब तपाईँले पनि त्यस्ता जनचेतनामूलक जो चाहिँ विदेशमा कोही फँसेका छन्, कोही त्यस्ता परिवार छन् भने तपाईँलाई मैले आगामी भिडियोबाट त तपाईँको नम्बर राखिदिनेछु मैले। त्यहाँ कसैले कल गरेर तपाईँलाई जान्न बुझ्न, तपाईँ भोगेको मान्छे हो, हामी त देखेको पनि छैनौँ, परबाट सुनेका मान्छे हौँ, भोगेको मान्छेलाई धेरै अनुभव हुन्छ। त्यो के कुरा हो, त्यो जो पीडित परिवारले कल गर्नुभयो भने त्योबाट पनि तपाईँले केही सपोर्ट गरिदिनु होला। दादालाई एकदमै अन्तरात्मादेखि धन्यवाद, किनकि गाउँमा मैले हजुर कुदेको देखेको छु, ठाउँ ठाउँमा गएर खड्ग बहादुर जोगीलाई बचाउनुपर्छ, उहाँलाई नेपाल झिकाउनुपर्छ भनेर लागि पर्नुभएको थियो। काठमाडौँसम्म आउनुभयो, आज लिएर जाँदै हुनुहुन्छ। मजाले लगेर गाउँमा आमासँग, 82 वर्षीय आमासँग, ती साना छोराछोरीसँग भेटाइदिनु होला खड्ग बहादुर जोगीलाई, त्यही भन्छु। अन्तरात्मादेखि धन्यवाद है त दादा।
ठिकै छ।
अब म यता आउँछु, उता बोल्दै हुनुहुन्छ दुर्गा सरसँगै आउँछु, किनभने यो 5-7 महिनाको अन्तराल तपाईँ उहाँको खोजीमै हिँड्नुभयो, परिवारहरूको अवस्थालाई त तपाईँले देखिसक्नु भएको थियो। अब तातो खबर हेर्ने दर्शकले त तपाईँलाई चिनी पनि सक्नुहुन्छ। खड्ग बहादुर जोगीको केसमा हामीले धेरै भिडियोहरू प्रस्तुत गरिसकेका छौँ, अन्त्य अन्त्यतिर छौँ हामी। यस पछाडि हामी उहाँको आमासँग भेट भएका कुराहरू देखाउँछौँ होला, तर के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ तपाईँ?
धन्यवाद भाग्यजी। मैले लगभग 6.5 महिना अगाडि मलाई हाम्रो खड्ग जोगी नेपाल फर्काऊ अथवा बचाउ अभियानमा यो पदमा मलाई राखिरहने साथीभाइहरूलाई पनि यो कडा फलामको चिउरा खाने पदमा राख्नु भएको थियो।
हजुर हजुर
यो अनसक्सेस जस्तो लागेको थियो।
हजुर
यहाँहरू सम्पूर्ण तपाईँहरू लगायत मिडियाकर्मी तपाईँहरू लगायत सम्पूर्ण साथीभाइहरूको सहयोगमा यो कार्य सफलता भयो, उहाँ आउन सफल हुनुभयो।
हजुर भयो। हजुर
यसको लागि म सम्पूर्ण मिडियादेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ विदेशमा रहनुभएको, स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि थोरै है, जो खड्ग बहादुर जोगीको लागि भने 400-500 किलोमिटरबाट टाढाबाट सप्तामकोट छोडेर चाहिँ यहाँ आउनुभएको छ। आज लिएर जाँदै हुनुहुन्छ आफ्नै गाउँठाउँमा, कतिको खुसी हुनुहुन्छ?
हजुर, मेरो नाम हेमप्रसाद जोगी हो।
हजुर
यो अघि अध्यक्षले पनि भनिसक्नुभयो, 6.5 महिनादेखि हामीले यो खड्ग जोगी बचाउ अभियानमा लाग्यौँ।
हजुर
आरो अबरो धेरैहरू हामीले खट्यौँ, दिनरात नभनी यो टिम खटेको छ। म समितिमा त थिइनँ, तर म सल्लाहकार अभियन्ता पनि हो। र अब खुसीको त सीमा नै छैन। उहाँ 82 वर्षको आमा पिँढीमा बसेर रोइरहनु भएको थियो, मेरो छोरो कहिले आउँछ कहिले आउँछ भनिरहनु भएको थियो। म त्यही बाटो स्कुल जान्छु विद्यार्थी पढाउनको लागि, सधैँ सोधिरहनुहुन्थ्यो, सानीमा नआत्तिनुहोस्, मेरो सानीमा हो स्वयं, नआत्तिनुहोस्, छोरो आउँछ एक दिन, कसै गरी आउँछ, तपाईँहरू नआत्तिनुहोस्, अरूको कुराहरू नसुन्नुहोस् भनेर नमान्दै हामी यस प्रक्रियामा कानुनमा कामलाई सफल पारेका छौँ।
हजुर कामलाई है।
र यो सफल बनाउने टिम प्रमुख त समिति, त्यस पछाडि मिडियाकर्मीहरू भाग्यज्यूहरू लाग्नुभयो, कृष्ण कणेलज्यूहरू लाग्नुभयो, यसलाई उहाँहरूलाई पनि हामीहरू धन्यवाद दिन्छौँ।
हजुर हजुर
साथै देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइले पनि यस खड्ग जोगी बचाउ अभियानको लागि जति आफ्नो के अरे काटेर भनेको घाँस काटेर पनि जति आफ्नो स्वेच्छाले सहयोग गरिदिनु भयो, यस्तै खालका अरूलाई पनि पऱ्यो भने उहाँहरूले पनि फेरि सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु।
हजुर घाँस काटेर सपोर्ट गरिदिनु भन्नु टुङ्ग्याउनुहुन्छ है। हुन्छ, राम्ररी लानु होला, राम्रो तपाईँहरूको यात्रा सफल होस् है।
हजुर, हस् हस्, एकदम।
म अलिकति बोल्छु, हजुरलाई दिन्छु अनि दिदीलाई दिन्छु है त। र दर्शकहरूलाई म जोड्न चाहन्छु, धेरैले खड्ग बहादुर जोगी देख्नु नै भएको थिएन, एउटा सानो फोटो मात्रै थियो, त्यो पनि ढोकाको छेउमा राखेको, मैले त त्यही मात्रै खिचेर यहाँहरूसम्म प्रस्तुत गरेको थिएँ। खड्ग बहादुर जोगी नेपाल आइसकेपछि उहाँका भिडियोहरू आए, तर आमाको चाहिँ खोइ त भनेर मलाई धेरैले सोध्नुभयो। आमा 82 वर्षीय हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँ ल्याउन सम्भवै थिएन, किनभने अत्यन्तै बुढी भइसक्नु भएको थियो आमा। उहाँले त गाउँमा बसेर रोएको मात्रै थियो, उहाँ बोल्न पनि त्यति धेरै सक्नुहुन्न थियो। अब त्यही भएर पनि खड्ग बहादुर जोगी काठमाडौँ धेरै दिन बस्नु भएन। चाँडै समितिको पनि यति धेरै काम गरिरहँदाखेरि अब हामी हिजोको दिन खट्ने हो, आज उहाँहरू आइसकेपछि त हाम्रो काम पनि सकियो, परिवारसँग लगेर बुझाइदिने काम हो भनेर उहाँ काठमाडौँमा धेरै दिन बस्नु भएन, गाउँ फर्किनु भएको छ। र दर्शकहरू को कोले चाहिँ हेर्न चाहनुहुन्छ खड्ग बहादुर जोगी उहाँले आफ्नो आमासँग भेटिएको भिडियो यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने जो जिम्मा मैले उहाँलाई दिएको छु खिचेर मलाई पठाउनु है, म मिलाएर सबै नेपालीलाई देखाउनेछु। किनभने सबैले खड्ग बहादुर जोगीको आमालाई हेरेर पनि सपोर्ट गर्नुभएको छ, उहाँको आमाको अवस्थालाई हेरेर, परिवारको अवस्थालाई हेरेर। खड्ग बहादुर जोगी त जेलमा हुनुहुन्छ एकजना नेपाली छोरो भनेर त्यो कथालाई मात्रै सुनाएको थियौँ, त्यसमा सबैले सपोर्ट गरिदिनु होला, भिडियोलाई अत्यन्तै धेरै सामु पुर्याइदिनु होला, किनभने यो राम्रो खुसीको कुरा हो, राम्रा चिजहरू धेरैसम्म पुग्न जरुरी छ। यो कारणले पनि यहाँले सकभर धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। म दिदीसँग आउँछु अनि हजुरसँग जान्छु, नत्र हजुरले चस्स भनिदिनु न है।
हजुर, मैले केही शब्दहरू हिजो बोल्दाखेरि छुटाएको छु, जस्तो कि मैले हिजोको लागि दोहोऱ्याउन खोजेँ।
हजुर हजुर
हाम्रो देव बास्कोटाजीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ, प्रमुख अभियन्ता नै हो उहाँ, उहाँ संयोजकै हो।
हजुर हजुर हजुर
त्यस पछाडि हाम्रो हेम थापाजीले
जो अमेरिकामा बस्नुभएको वरिष्ठ समाजसेवी हुनुहुन्छ उहाँ पनि।
वरिष्ठ समाजसेवी हेम थापाजीले एबिसी न्युजको अब इन्द्रेणीलाई कृष्ण कणेललाई पठाइदिनु भयो, उहाँले पनि सहयोग गर्नुभएको छ।
हजुर इन्द्रेणी। हजुर
उहाँलाई यो झापामा जनजागरण भन्ने एउटा संस्था र न्यू भिजन भन्ने संस्थाले हामीलाई 12 लाखभन्दा
जनजागरण न्यु भिजन
धेरै सपोर्ट गर्नुभएको छ।
धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन्छु।
हजुर
त्यस पछाडि हाम्रो तेह्रथुम जिल्लाको जनप्रतिनिधिहरू, मान्यज्यू, प्रदेश सभाका सदस्यज्यूहरूले पनि यसमा ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र अन्तिममा चाहिँ म के भन्छु भने यो काम गरिरहँदा, खड्ग जोगी बचाउ अभियानमा लागिरहँदा धेरै साथीभाइहरूलाई म अध्यक्ष भएको कारणले स्वभावैले मेरो पद अलिक ठुलो भयो र मैले अलिक कुनै कुरामा कडाइ गरेँ होला, साथीहरूलाई मैले मार्का गरेँ होला, कसैको चित्त दुखाएँ होला, कसैको चित्त बुझाएँ होला, चित्त दुखाउने साथीहरूलाई मलाई क्षमा गर्नुहोला।
हजुर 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 अँ अँ अँ
अलिकति पदीय दायित्व ठुलो हुँदाखेरि अन्याय गरियो होला, यसमा म एकदमै उहाँहरूसँग माफी माग्न चाहन्छु। यसलाई चाहिँ उहाँहरूले दाइले हामीलाई हिजो भुलवश कारणवश केही मार्का गरे पनि यो केही होइन रहेछ, दाइले माफी माग्यो भनेर मैले यो मिडिया मार्फत माफी माग्दै अब खड्ग जोगीलाई उहाँको मम्मीको हातमा भोलि र पर्सिको बिचमा हामी सुम्पनेछौँ। सुम्पिन सफलै हुन्छौँ होला। अब यात्राको क्रममा छौँ।
पक्कै पनि सफल बन्नुहुन्छ।
र मैले अर्को कुरा भन्नै पर्ने हुन्छ, खर्च सार्वजनिक कुरामा हामीसँग जम्मा जम्मी 76,64,000 पैसा ब्याङ्कमा स्टेटमेन्टमा छ।
हजुर। हजुर।
त्यसमा 61,94,000 त हामीले चेक काटेर परराष्ट्र मन्त्रालय मार्फत बुझाइएकै हो।
बुझाउनु भयो। हजुर।
उब्रेको पैसा खर्चको क्रम आउने क्रम जारी छ, किन भन्दा कहाँ कहाँ साथीहरूले खर्च गरेका छ, 2-4 हजार पैसाको खाजापानी खाएको होला, त्यो अब मैले तिर्दिनँ, म जान्दिनँ भन्न मैले मिल्दैन।
हजुर। हजुर।
कता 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 जस्तै तेह्रथुममा एउटा पैसा थियो, त्यो कहीँबाट मिलेको छैन, हजुरले मिलाउनु पर्छ भनेर मलाई हिजो बिहान मात्रै खबर आएको थियो।
हजुर।
अब म जान्दिनँ मिलाउँदिनँ भन्न मैले त्यो गैर जिम्मेवारी हुन्छ।
हजुर। हजुर।
त्यसमा ती खर्चहरू आउने क्रम छ, ती खर्चहरू जम्मै आउँदाखेरि 6.5 लाख 7 लाखको पेरिफेरीमा खर्च हुन्छ भन्ने मेरो अनुमान छ।
हजुर। हजुर।
त्यहाँभन्दा त्यो खर्च कटाएर त्यहाँभन्दा उब्रेको पैसा म यस्तै मिडियाकर्मीहरू, यहाँहरू जस्तै मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू बोलाएर पीडितलाई हस्तान्तरण गर्नेछु।
हजुर। हजुर। हजुर।
मभन्दा माथिको र मेरा साथीहरूलाई, मभन्दा माथिका जनप्रतिनिधिहरूलाई, समाजसेवीहरूलाई राखेर, बुद्धिजीवीहरूलाई राखेर के गरौँ, कसो गर्दा उपयुक्त हुन्छ भनेर त्यो खर्चलाई म सार्वजनिक गरेर उब्रेको पैसा पीडितहरूलाई बाँड्ने मेरो प्रतिबद्धता छ।
हजुर।
मैले हिजो पनि एकताल भनेको थिएँ, चित्त नबुझेमा तपाईँहरूले यो खर्चलाई फेरि हेर्नुहोला, तर मान्छेको चरित्र हत्या गर्ने काम नगर्नुहोला।
हजुर।
म खर्चलाई
तपाईँको सम्पूर्ण कसैले तपाईँमाथि बुझ्न जान्न चाहन्छ भने पारदर्शिता गर्न सक्नुहुन्छ है।
पारदर्शिता म गर्न सक्छु।
हजुर।
र मैले हिजो पनि भनेको थिएँ, 9842210292 सम्पर्क गर्नुहोस्, मलाई केही खर्च बुझ्नुपर्ने भए म त्यहाँ सार्वजनिक गरिदिन्छु भनिदिन्छु। चित्त नबुझे मसँग जिम्मेवारी भएको पैसाहरू देखाउँछु र रकम हिनामिना भए जस्तो लाग्यो भने मबाट एक रुपियाँ हिनामिना भएको छैन, मेरो टिमबाट भएको छैन। मलाई त्यस्तो आरोप लाग्यो भने म तिर्दिन तयार छु, म तिर्दिन तयार छु।
ए र एकदम एकदम यो सफल भएको छ, किनभने तपाईँले गर्नुभएको कार्यकाल 5-6 लाख रुपियाँ खर्च भयो भन्नुभयो। काठमाडौँ 4 चोटि आउनुभएको थियो, जानुभएको थियो, अहिले गाडी लिएर आउनुभएको छ, किनकि उहाँको श्रीमती आफै पनि बिमारी हुनुहुन्थ्यो है, उहाँलाई ल्याउन त्यति सहज थिएन।
हजुर, हो,
र काठमाडौँ त्यहाँ तपाईँको काठमाडौँको यात्रा आइजाइ गर्दा तपाईँले खर्च सबै लेखेर राखेको छु, तर हामी आत्तिएर आयौँ, किनभने उहाँले चाहिँ नभनी आउनुभयो, उहाँलाई थाहा नै भएन कुन दिन झिक्दैछ।
हजुर।
त्यो कारणले सम्पूर्ण कारोबारहरू क्लियर गरेर उहाँहरूलाई पनि बुझाइदिनु होला, दर्शकहरूलाई बुझाइदिनु होला। हाम्रो तर्फबाट त यहाँलाई अत्यन्तै धेरै धन्यवाद, किनभने गाउँघरमा बसेर जुन एकजना छोरा, जुन एकजना दाई भाइ फसेको थियो, तर सबैले चाहिँ सपोर्ट गरिदिनु भयो, यहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। र के भन्न चाहनुहुन्छ?
जाँदै गर्दाखेरि अब यो मिडियाहरूबाट, भिडियोहरूबाट म अब ओझेल पर्दै गर्दा मलाई यो कार्यमा कुनै राजनीतिक पूर्वाग्रह छैन, मेरो लागि कुनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कुनै राजनीतिक पूर्वाग्रह छैन।
हजुर। हजुर।
सबैले एक रुपियाँ दिएको सहयोग पनि मैले लिएँ, 20,000 दिएको सहयोग पनि लिएँ। मलाई यसमा कसैले राजनीतिक पूर्वाग्रह नसम्झिनु भएमा म आभार व्यक्त गर्छु। राजनीतिक यसमा पूर्वाग्रह छैन मलाई। कसैले दिनुभयो भने पनि राम्रै भयो,
कसैले दोष लाग्यो क्या राजनीतिमा थियो?
दिनु भएन भने पनि राम्रै भयो।
हजुर।
फेरि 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 यस्तो काममा राजनीतिक पूर्वाग्रही नरहिकन हामी यस्ता काममा, सामाजिक काममा जुटि नै रहौँ भन्दै मैले यहाँहरू सबैसँग मेरो गल्ती कमी कमजोरी भए पुनः फेरि पनि माफ माग्ने बाचाका साथ म हस्त नमस्ते, म नमस्ते बिदा मागेँ।
हजुर। छुट्नुहुन्छ है, म त्यहाँ चसक्क जान्छु है, दिदीको छेउमा जान्छु। खड्ग बहादुर जोगी दाईलाई पनि यहाँ राख्छु, हजुरलाई त्यहाँ राख्छु, मिल्छ? एक मिनट।
हुन्छ हुन्छ, जति मजाले।
अब भिडियो लगभग लगभग हामी अन्त्यतिर छौँ, किनभने यो भिडियोपछि उहाँहरू गाडी चढेर तेह्रथुम जाँदै हुनुहुन्छ। सबैले यात्रा यहाँहरूको अत्यन्तै सफल रहोस्, तेह्रथुमसम्म पुग्नुहोला, परिवार आमालाई भेट्नुहोला र आमालाई भेटेको भिडियो पनि हामी सार्वजनिक गर्ने नै छौँ। यहाँहरू हेर्न तयार भएर बस्नुहोला सब्सक्राइब गरेर। र दिदीलाई सोध्छु है त, अब तपाईँलाई त मैले धेरैचोटि भेटिसकेको छु, धेरैचोटि भिडियो बनाइसकेको छु। आज उहाँ काठमाडौँ आबाट फर्केर गाउँ जाँदै हुनुहुन्छ है। अब एउटा ठुलो रहर खुसी त छैन, तपाईँ एउटा पीडाबाट भर्खर भर्खर मात्रै हुनुभएको है। जितेर भन्दा पनि खड्ग बहादुर जोगी त हारेरै आउनुभएको, किनकि 55 महिना उहाँले जेल जीवन बिताउनु भएको छ, त्यो एउटा सङ्घर्ष पनि थियो है। त्यति सहज छैन जेल यात्रा, त्यो कथा व्यथा त म उहाँसँग सोध्छु है त। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ दर्शकलाई अन्तिममा?
म दर्शकलाई म खुसी, मेरो श्रीमान आएर मात्रै खुसी होइन, तपाईँहरू सहयोग गर्नुहुने, तपाईँहरू दुःख गरिदिनु हुनेसँग झन् धेरै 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 खुसी छु म।
हजुर।
बुढी आमा नानीहरूको लागि मात्रै खुसी होइन, तपाईँहरूले खुसी नै ल्याइदिनु भएको छ हामीलाई। देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई धेरै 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 धन्यवाद।
सम्पूर्ण नेपाली है।
यहाँभन्दा गुण लाउने ठाउँ छैन, कुनै दिन नबिर्सिने गुण लगाइदिनु भएको छ।
अब राम्ररी अब चाहिँ यति मजाले अब बस्नु होला, गएर खुसी भएर बस्नु होला है।
हजुर हुन्छ।
आमालाई पनि भनिदिनु होला त्यो काठमाडौँको त्यो भाग्य नेउपाने भनेर मेरो नाम त सम्झिनु होला, नेउपानेले चाहिँ सम्झेको छ अरे भनिदिनु होला है त तपाईँहरूले नै है। ल
हजुर। ए देव बास्कोटा भाइले हो पहिला सुरुवात गर्नुभएको उहाँले।
ए जो इजरायलमा हुनुहुन्छ मै भन्नु पऱ्यो है त।
हजुर, इजरायलमा हुनुहुन्छ।
जुन खड्गबहादुर जोगी जेल जीवन बिताइसकेपछि इजरायलमा बस्नुभएका देव बास्कोटा, उहाँले जीवनमा धेरै कामहरू गर्नुभएको छ। मेरो फेसबुकमा पनि उहाँ जोडिनु भएको थियो। जुन खड्गबहादुर जोगी दाई चाहिँ उहाँको छिमेकी घर छेउैको हुनुहुँदो रहेछ। उहाँले चाहिँ खड्गबहादुर जोगी विदेशको जेलमा छ है भनिसकेपछि विदेशबाट नेपाल आएर सधैँ बस्न त सक्नुहुन्न थियो, समिति खडा गरेर चाहिँ उहाँले जानुभएछ। यसो यसो गर्दाखेरि खड्गबहादुर जोगीको लागि राम्रो हुन्छ है भनेर एउटा बाटो देखाइदिने काम उहाँले गर्नुभयो र विदेशमा परेर लागि पर्नु भएको छ। उहाँ लगायत धेरै जो देव बास्कोटा लगायत धेरै नामहरू छन् जो इन्द्रेणी टिम काठमाडौँदेखि उहाँसम्म पुग्नु भएको छ। कृष्ण कणेल दाईका उदाहरणीय कामहरू त मैले यो भिडियोमा छोटोमा भन्न सक्दिनँ होला, अत्यन्तै धेरै काम गर्नुहुने कृष्ण दाईलाई पनि एकदमै नमन छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अमेरिकामा रहनुभएको हेम थापा दादा जो समाजसेवामा उहाँ तेह्रथुम जिल्लाको लागि मात्र नभई नेपालकै लागि पनि धेरै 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 समाजसेवी हुनुहुन्छ। हेम दादालाई पनि म अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि ठुलो सपोर्ट गर्नुभएको छ र देव बास्कोटा उहाँले पनि अत्यन्तै धेरै सपोर्ट गर्नुभयो। जुन कुराको सुरुवात गर्नु पर्ने थियो, जुन कुराको सुरुवात नगरेको भए सायद यो नहुने थियो होला, हामीले पनि थाहा पाउँदैन थियौँ होला। किनभने यो कुनै पनि बिरुवा रोपेपछि हामी गएर मलजल लाउने काम गरिन्छ, त्यो काम चाहिँ देवबाट सुरु भएको थियो, उहाँबाट सुरु भएको थियो। त्यस पछाडि हामी गएर हाम्रो तर्फबाट सपोर्ट गऱ्यौँ, उहाँले विदेशमा बसेर उताको तर्फबाट सपोर्ट गर्नुभयो र त्योभन्दा ठुलो सपोर्ट भनेको चाहिँ दर्शकहरूले नै गर्नुभयो। किनकि यो 1 2 3 जना होइन, एउटा दुईवटा तिनवटा जिल्ला होइन, 77 जिल्लामा बस्नुभएका नेपालीले एकजना छोरालाई नेपाल ल्याउनु भयो। यो अत्यन्तै खुसीको कुरा हो, यो अत्यन्तै राम्रो कुरा हो। सबैलाई यो एउटा उदाहरणीय पनि काम हो, यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। आजको खुसीको भिडियो छ भाग्य नेउपानेलाई यो भिडियो हेरिसकेपछि तपाईँ धेरैभन्दा धेरै कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। विदेशका जेलमा बस्नुभएका खड्गबहादुर जोगी नेपाल आउनुभयो, उहाँले जेल जीवनबाट मुक्त हुनुभयो। त्यति मात्र नभएर उहाँ आज घर फर्किँदै हुनुहुन्छ। 82 वर्षीय आमालाई र छोराछोरीलाई 70 महिनापछि भेट्दै हुनुहुन्छ। सम्पूर्ण नेपालीको लागि खुसीको कुरा हो। आफ्ना साथीहरूलाई पनि भनिदिनु होला है त। तातो खबरमा भाग्य नेउपानेले चाहिँ यस्तो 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 भिडियो ल्याएको रहेछ, त्यो सबै लाइक कमेन्ट सेयर गरेर पुर्याइदिनु होला। जहाँ जहाँ सेयर गर्न मिल्छ त्यहीँ त्यहीँ सेयर गरिदिनु होला। Thank you so much सम्पूर्ण नेपालीलाई। के भन्नुहुन्छ
म यो थोरै हाम्रा के देव बास्कोटा भाइलाई थोरै भन्न चाहन्छु।
देव? ए हजुर, हजुर
मसँग उहाँले मेरो कामको लागि प्रोग्राम अगाडि बढाउनु भएको थियो, तर मलाई यो हिस्टोरी पुरा थाहा थिएन।
हजुर
म जेलमा अहिले भर्खर भर्खर हाम्रा समिति साथीहरूसँग लिँदैछु र उहाँलाई के भन्न चाहन्छु भने म आज मेरो उहाँलाई मैले फोन त गर्नु पर्थ्यो, तर मसँग मोबाइलको कमजोरी, मसँग सिमको कमजोरी, त्यही भएर मैले उहाँसँग फोन कन्ट्याक्ट हुन सकेन र यसमा म उहाँसँग माफी माग्न चाहन्छु।
हजुर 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 हजुर
अहिले मैले मिडिया भाग्यज्यूलाई मेरो नम्बर दिइसकेको छु मिडियामा, तर उहाँले जो जो
हजुर सहयोगी दाता हुनुहुन्छ जो जो बोल्न चाहनुहुन्छ।
सहयोगदाता हुन्छ ऊ कन्ट्याक्ट नम्बर लिएर ममाथि कन्ट्याक्ट गर्नुहोला। र सम्पूर्ण मेरा जति पनि गल्ती भए मेरा सम्पूर्ण मिडियाज्यूहरू र देश विदेश रहनुभएका मेरा प्यारा प्यारा भाइहरू मलाई सम्झिनु भई मेरा काम मेरा परिवारका खुसी फर्काइदिनु मेरा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र आज मेरो जन्मस्थान मेरो आमाको काखतर्फ म लाग्दैछु भन्दै तपाईँहरूप्रति
एकदमै thank you so much दादा। र यो काठमाडौँमा रिसिभ गर्नुहुने दादा जो कमल ढकाल र शैलेश कार्की जो उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। तेह्रथुमवासी नै हुनुहुन्थ्यो, तर काठमाडौँ आउने बित्तिकै उहाँले कसैलाई थाहा थिएन कमल ढकाल र शैलेश कार्की दादालाई सम्झिनु भएछ। हामीलाई उहाँको त पुरानो बस्ने होटलै रहेछ जुन ठाउँमा आउनुभयो।
हजुर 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 हजुर।
र कमल ढकाल र शैलेश कार्की दादालाई पनि धेरै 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 धन्यवाद। यहाँहरूले गरिदिनु भएको सपोर्टको कारण धेरै राम्रो भएको छ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। Bye bye.